आज हामी बनाउनेछौँ बच्चा तथा युवा वर्गहरूको रोजाइमा पर्ने ब्रेकफास्ट तथा लन्च बक्समा राखेर खान सकिने एकदमै स्वादिष्ट ठेकुवा बिस्कुटको रेसिपी। सुरु गरौँ महिनौसम्म राखेर खान सकिने गहुँको आटाबाट बनाइएको खस्ता, क्रिस्पी तथा एकदमै हेल्दी खस्ता बिस्कुट बनाउनको लागि। ठेकुवा बिस्कुट बनाउनको लागि सबैभन्दा पहिला एउटा बर्तनमा 2 कप गहुँको आटालाई लिनेछौँ। अब ठेकुवा बिस्कुटमा खस्तापन ल्याउनको लागि मिडियम साइजको चम्चको 4 चम्चा सुजी अथवा कपले नापेर सानो कपबाट आधा कप पनि लिन सक्नुहुनेछ। आटा नापेको कपबाट 1 कप ग्रेटर नरिवललाई लिनेछौँ। नरिवललाई कद्दुकस गरेर अथवा मिक्सचरको जारमा हल्का दरदरा पिसेर पनि राख्न सक्नुहुनेछ। 2 चम्चा चिनी, चिनीको मात्रा स्वाद अनुसार कम अथवा ज्यादा पनि गर्न सक्नुहुनेछ। फ्लेभरको लागि आधा चम्मच इलायचीको पाउडर, 4 चम्चा घिउलाई राख्नेछौँ। अब सबै सामग्रीहरूलाई मजाले मिक्स गर्दै माड्दै जानेछौँ लगभग 5 देखि 6 मिनट जति। लगभग 6 मिनट जति माडिसके पछाडि आटालाई हातमा उठाएर यसरी मुठी पार्दाखेरि आटा यसरी डल्लो पर्यो भने एकदमै पर्फेक्ट भयो भनेर थाहा पाउन सकिन्छ। यो टाइममा आधा चम्चा ज्वानोलाई राखेर यसलाई पनि साथमा मिक्स गरिदिने। ज्वानो मिक्स भए पछाडि जुन कपले आटा नापेर लिएको थियौँ त्यही कपबाट आधा कप पानी लिनेछौँ र थोरै थोरै पानी राख्दै हामी आटालाई मजाले मिक्स गर्दै माड्दै जाँदैछौँ। आटा लगाउँदा सधैँ ध्यान दिनुपर्ने कुरा, पानीलाई एकैचोटि नराख्नुहोला, कम्ती कम्ती राख्दै आटा माड्दै जानुपर्नेछ। 2 कप आटाको लागि आधा कप मात्र पानी एकदमै पर्फेक्ट हुनेछ। ठेकुवाको आटा अरू रोटीहरूको आटा भन्दा थोरै हार्ड हुन्छ। आटा यतिको देखिन थाले पछाडि ढक्कन लगाएर रेस्ट गर्नको लागि 10 देखि 15 मिनट छोडिदिनेछौँ। 15 मिनट पछाडि ढक्कन खोलेर थप 4 देखि 5 मिनट जति आटालाई माड्दै जानेछौँ। केही समय माडिसकेपछि ठेकुवा बनाउनको लागि आटा तयार हुनेछ। मिडियम साइजको लोरी छुट्याउनेछौँ र हातले गोलो पार्दै प्रेस गर्दै जानेछौँ। ठेकुवाको साइज बनाइसके पछाडि चाकुको सहायताले यसरी कट लगाउँदै जानेछौँ। आफूलाई जुन डिजाइन मनपर्छ त्यही अनुसारले बनाउन सकिन्छ। यसरी हातले बनाउँदा आफूले मन परेको सेप र डिजाइनमा बनाउन सकिन्छ, या फेरि हजुरहरूलाई मार्केटवाला डिजाइन मनपर्छ भने मार्केटमा साँचो पाइन्छ। ठेकुवा बिस्कुट बनाउने साँचो विभिन्न डिजाइन र सेपमा मार्केटमा पर्याप्त मात्रामा पाइन्छ, त्यसको पनि प्रयोगले बनाउन सक्नुहुनेछ। आज मैले 3-4वटा डिजाइनमा बनाएर देखाउनेछु काँटा चम्मच र चाकुको सहायताबाट बनिने डिजाइनहरू। हजुरहरूलाई कुन डिजाइन मन पर्यो कमेन्ट गरेर भन्नुहोस् है त। फर्स्ट डिजाइनको फाइनलमा यस्तो देखिएको छ। सेकेन्ड डिजाइन हेरौँ है त। सेकेन्ड डिजाइन फाइनल बनिसके पछाडि यस्तो देखिएको छ। हजुरहरूलाई फर्स्टको मन पर्यो अथवा सेकेन्डको मन पर्यो। अब लागौँ काँटा चम्मचबाट बनाइने थर्ड डिजाइन। थर्ड डिजाइनमा काँटा चम्मचले वरिपरिबाट यसरी प्रेस गरेर बनाउनेछौँ। तेस्रो डिजाइन तयार हुँदा यस्तो देखिएको छ। हेर्नुहोस् त, सबै डिजाइनहरू तयार भइसक्दा एकदमै राम्रो देखिएको छ। अब लाग्नेछौँ सबै बिस्कुटहरूलाई फ्राई गर्नको लागि। पेनमा आधा केजी घिउ अथवा रिफाइन तेललाई राखेर गरम गर्नेछौँ। तेलबाट हल्का धुवाँ निस्किन थाले पछाडि ग्यासको फ्लेम मिडियम राखेर एक एक गर्दै खस्ता बिस्कुटलाई राख्दै जानेछौँ।
विशेष गरी ठेकुआ बिस्कुट घिउमा फ्राई गर्ने गरिन्छ। घिउ नभएमा रिफाइन तेलमा पनि एकदमै स्वादिष्ट हुनेछ। फ्राई गर्ने समय ध्यान दिनुपर्ने कुरा, ग्यासको फ्लेम हाई राख्नुभयो भने बाहिरबाट चाँडै कलर चेन्ज भएर पाके जस्तो लाग्नेछ, तर भित्रबाट भने मोटो हुने भएकोले गर्दा काँचो रहन सक्छ। ठेकुआ बिस्कुट मिडियम लोमा राखेर यतिको कलर चेन्ज भइसके पछाडि एक एक गर्दै निकालिदिनेछौँ र टिस्यु पेपरमा राख्नेछौँ। अब बाँकी रहेको बिस्कुटहरूलाई पनि यसै गरी मिडियम लो फ्लेममा गोल्डन क्रिस्पी हुने गरी सेक्दै जानेछौँ। तयार भइसकेको छ स्वादिष्ट अनि हेल्दी बच्चा तथा युवा वर्गहरूलाई एकदमै मनपर्ने ठेकुवा बिस्कुटको रेसिपी। ढक्कन राम्ररी लाग्ने डब्बामा राखेर 2 देखि 3 महिनासम्म ढुक्कले खान सक्नुहुनेछ। चियासँग स्न्याकको रूपमा दैनिकी प्रयोगमा ल्याउन सक्नुहुनेछ या फेरि ब्रेकफास्ट अथवा लन्च बक्समा राखेर पनि 2 देखि 3 महिनासम्म आरामले प्रयोगमा ल्याउन सक्नुहुनेछ। आजको यो ठेकुवा बिस्कुटको रेसिपी हजुरहरूलाई उपयोगी लाग्यो भने आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न नभुल्नुहोला। घरको खाना खाई स्वस्थ, व्यस्त अनि ह्याप्पी रहनुहोस्। Bye bye, have a good day.